नमस्कार, आज म तपाईहरुलाई प्राणायाम मध्ये असाध्यै महत्त्वपूर्ण प्राणायाम नाडीशोधन र यसलाई गर्ने 8वटा तरिकाहरू तपाईलाई सिकाउँदैछु। सायद तपाईले नाडीशोधन गर्नुभएको पनि होला, तर तपाईलाई यति धेरै भेराइटी थाहा नभएको हुनसक्छ, कसैले पनि नसिकाएको हुनसक्छ। म तपाईलाई 8वटा तरिका कसरी इफेक्टिभ तरिकाले नाडीशोधन गर्न सकिन्छ र त्यसबाट बढीभन्दा बढी लाभ प्राप्त गर्न सकिन्छ त, ती 8वटा तरिकाहरू सिकाउन जाँदैछु। त्यो तरिकाहरूभन्दा अगाडि मैले भन्नै पर्छ, नाडीशोधन भनेको के हो, यसको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ, कति बेला गर्ने, कस्तो मुद्रा लगाउने, यी कुराहरू मैले छोड्नु मिल्दैन। त्यसकारण थोरै समय मैले यी कुराहरू व्याख्या गर्नको लागि लिन्छु र त्यसपछि म ती 8वटा तरिकाहरू तपाईलाई बताउनेछु। सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ, नाडीशोधन भन्ने बित्तिकै नाडी र शोधन। नाडी भनेको तपाईको शरीरमा रहेको एनर्जी च्यानल र शोधन भनेको ती एनर्जी च्यानललाई कसरी प्युरिफाई गर्ने, कसरी क्लिन्ज गर्ने त त्यो कुरा भनेको मतलब नाडीशोधन भनिसकेपछि तपाईको शरीरमा रहेका नाडीहरूलाई प्युरिफाई गर्ने प्राणायाम भनेर बुझ्नुपर्छ। हाम्रो शरीरमा योगाका अनुसार 72,000वटा नाडीहरू रहेका छन्। ती 72,000 नाडीहरूमध्ये मुख्य 3 नाडी लिइन्छ, जसलाई हामी इडा, पिङ्गला र सुषुम्ना भनेर भन्छौँ। इडा भनेको त्यो चन्द्रसँग रिलेटेड छ, त्यो कुल डाउन, रिल्याक्स, तपाईलाई आनन्दित राख्ने, जुन चाहिँ हाम्रो लेफ्ट नोस्ट्रिलसँग कनेक्टेड छ। पिङ्गला जो एकदमै एक्टिभ हुन्छ, हट, तपाईको सूर्यसँग कनेक्टेड र तपाईको डाइजेस्टिभ सिस्टमहरूलाई, सम्पूर्ण कुराहरूलाई हेर्ने, यो भनेको तपाईको राइट नोस्ट्रिलसँग कनेक्टेड हुन्छ। र सुषुम्ना, सुषुम्ना भनेको इडा र पिङ्गला दुवैको ब्यालेन्स स्टेट, जसमा चाहिँ हामीले कुण्डलिनी एनर्जी फ्लो हुन्छ भनेर भन्छौँ नि, हो कुण्डलिनीको मुख्य पाथ, मुख्य बाटो भनेको चाहिँ हाम्रो सुषुम्ना, जहाँ चाहिँ इडा र पिङ्गला दुवै ब्यालेन्स अवस्थामा रहेका हुन्छन्, त्यसलाई भनिन्छ हामीले सुषुम्ना। यसरी इडा, पिङ्गला र सुषुम्ना, त्यो मध्ये हामीले अहिले गर्ने भनेको नाडीशोधन। नाडीशोधनले के गर्छ भने हाम्रो इडा र पिङ्गला दुवैलाई राम्रोसँग शोधन गर्छ अथवा प्युरिफाई गर्छ, जसले गर्दा त्यो दुवै ब्यालेन्स अवस्थामा आउँछ। यसरी हामीले नाडीशोधन गरियो भने हाम्रो शरीरमा रहेका सम्पूर्ण एनर्जीहरू ब्यालेन्स हुन्छन्, प्युरिफाइड हुन्छन्, हामी मेन्टल क्लियरिटीको अवस्थामा पुग्छौँ। हाम्रो शरीरमा रहेको autonomic nervous system, autonomic nervous system भनेको जसमा सिम्पेथेटिक नर्भस सिस्टम पनि पर्छ, प्यारासिम्पेथेटिक नर्भस सिस्टम पनि पर्छ। हाम्रो अटोनोमिक नर्भस सिस्टमलाई ब्यालेन्स अवस्थामा लिएर आउँछ। भनेको प्यारासिम्पेथेटिक नर्भस सिस्टममा के हुन्छ त भन्दा त्यो भनेको रिल्याक्स एन्ड डाइजेस्टको अवस्था हो। हामी एकदमै रिल्याक्स, कुल डाउन हुने, त्यो भनेको चाहिँ प्यारासिम्पेथेटिक नर्भको काम हो। भनेदेखि अब यता सिम्पेथेटिक नर्भस सिस्टममा चाहिँ ऊ भनेको फाइट एन्ड फ्लाइटको अवस्थामा जान्छ है। त्यो हुँदा यी दुवै कुराहरूलाई ब्यालेन्स गर्ने काम भनेको हाम्रो नाडीशोधन प्राणायामले गर्छ, किनभने यसले अटोनोमिक नर्भस सिस्टमलाई ब्यालेन्स गरिरहेको हुन्छ। त्यस्तै गरी तपाईँ श्वास प्रश्वास राम्रो भइरहेको छैन भने, मेन्टल्ली एकदम डिस्टर्ब हुनुहुन्छ भने काम डाउन गर्नको लागि, स्ट्रेसफुल अवस्थामा हुनुहुन्छ, एन्जाइटी छ भने त्यसबाट बचाउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरी तपाईँको फोक्सो सम्बन्धी समस्याहरू छ, प्राण राम्रोसँग फ्लो भएको छैन। प्राण भनेको हाम्रो मुख्य एनर्जी हो, भाइटल एनर्जी हो। यदि तपाईँको प्राण नै राम्रोसँग शरीरमा फ्लो भएको छैन भने त्यो अवस्थामा तपाईँको शरीरले राम्रोसँग काम गर्न सक्दैन। त्यसकारण प्राणलाई राम्रोसँग फ्लो गराउनको लागि पनि यो प्राणायामले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। तपाईँको कग्निटिभ फङ्सनलाई राम्रो गर्न पनि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तपाईँलाई मेन्टल्ली थकान अवस्थामा हुनुहुन्छ भनेदेखि यसलाई ब्यालेन्स गर्छ। तपाईँको दोषलाई ब्यालेन्स गर्छ। दोष भनेको आयुर्वेदका अनुसार वात, पित्त र कफ, यी तीनवटा छन्। वात, पित्त र कफ मध्ये तपाईँलाई कुनै कुरा एक्सट्रिम भइराखेको छ जसले गर्दा तपाईँको स्वास्थ्य गडबडी भइराखेको छ भनेदेखि तपाईँको दोषलाई पनि ब्यालेन्स गर्न यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। तपाईँलाई रातमा निन्द्रा लाग्दैन भनेदेखि तपाईँको निन्द्राको क्वालिटीलाई यसले बढाउँछ। त्यस्तै तपाईँलाई डाइजेस्ट भइराखेको छैन खाएको कुराहरू भनेदेखि इन्डाइजेसन प्रब्लमको लागि पनि यसले एकदमै राम्रो भूमिका खेलिरहेको हुन्छ। अब यति धेरै राम्रा कुराहरू भनिसकेपछि मैले तपाईँले अपनाउनु पर्ने केही प्रिकसनहरूको बारेमा पनि भन्नुपर्छ। कस्तो कस्तो मान्छेले यो नगर्ने त भन्दा यदि तपाईँलाई श्वास प्रश्वास सम्बन्धी कुनै सङ्क्रमणहरू छ भनेदेखि त्यो अवस्थामा नगर्नुहोला। तपाईँलाई हाई ब्लड प्रेसर छ, लो ब्लड प्रेसर छ, त्यो अवस्थामा पनि यसलाई भनेको किनभने यसमा रोक्ने क्रिया गरिन्छ, श्वासलाई रोक्ने क्रिया पनि गरिन्छ, त्यसकारण यसलाई रोकेर गर्ने काम चाहिँ नगर्नुहोला। त्यस्तै तपाईँलाई मुटु सम्बन्धी समस्या छ भनेदेखि नगर्नुहोला। तपाईँ गर्भवती हुनुहुन्छ भनेदेखि त्यो अवस्थामा पनि होल्ड गर्ने काम चाहिँ गर्दै नगर्नुहोला। र यो प्राणायाम गर्दा गर्दै यदि तपाईँलाई अकस्मात चक्कर आयो भनेदेखि तत्काल त्यसलाई रोकेर आफू रिल्याक्स अवस्थामा जानुहोला, सुत्नुहोला, यो नगर्नुहोला। यति प्रिकसन यदि अपनाउनु भयो भने तपाईँले अरू अवस्थामा यो प्राणायामलाई गर्न सक्नुहुन्छ। अब कुरा आउँछ कुन समयमा गर्ने त। समयको हिसाबमा हेऱ्यो भने सबभन्दा राम्रो बिहानमा उठ्ने बित्तिकै गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ मानौ कि मेडिटेटिभ अवस्थामा जाँदै हुनुहुन्छ भनेदेखि मेडिटेसन गर्नुभन्दा अलिकति अगाडि यसलाई गर्नुभयो भने एकदमै राम्रो हुन्छ। किनभने नाडी शोधन गरिसकेपछि हाम्रो लेफ्ट र राइट दुइटै भनेको इडा र पिङ्गला दुइटै ब्यालेन्स अवस्थामा आउँछ। त्यहाँनिर चाहिँ हाम्रो सुषुम्नाले काम गर्न थाल्छ, हाम्रो सुषुम्नाबाट एनर्जी फ्लो हुन थाल्छ। त्यस कारणले गर्दा मेडिटेसन गर्नुभन्दा अगाडि यदि तपाईँले यो नाडी शोधन प्राणायामलाई गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र कतिचोटि गर्ने त दिनमा भन्दा तपाईँले बिहान, दिउँसो, साँझ गर्न सक्नुहुन्छ। तर तपाईँको खानाको ग्याप भनेको खाना खाइसकेपछि एटलिस्ट 1-2 घन्टा चाहिँ पर्खनुहोस्, नगर्नुहोस्। अझै राम्रो तपाईँले 2-3 घन्टाको ग्यापमा गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अब कुन मुद्रा लगाउने त भन्ने कुरा आउँछ। मुद्राको हिसाबमा धेरैजसो किताबहरूमा व्याख्या गरिए अनुसार विष्णु मुद्रा भनिन्छ। विष्णु मुद्रामा तपाईँको चोरी औँला र बिचको औँलालाई यसरी फोल्ड गर्ने र यो हाम्रो यो बुढी औँलाको तलपट्टिको भागमा ल्याउने र यी दुईवटा यसरी तपाईँले यो एउटा यो बुढी औँलाले एकतिर हैन दाहिनेतिर राख्नुहुन्छ भनेदेखि यो दुईवटा औँलाहरू देब्रेतर्फ राख्नुहुन्छ। अब यो हातको पोजिसनलाई कस्तो बनाउने त भन्ने कुरा आउँछ। हातको पोजिसनलाई हामीले यसरी गरियो भने है, यसरी गरियो भने तपाईँको 15 मिनट गर्नु पर्यो भने यो हात पुरै गल्छ। त्यसकारण सकेसम्म तपाईँले यसरी सपोर्ट लिएर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। अब तपाईँलाई यो मुद्रा विष्णु मुद्रा अप्ठ्यारो लाग्छ भने अब कतिपयले चाहिँ यसरी पनि गरिराखेका हुन्छन्, यसरी चेन्ज गरेर पनि गरिराखेका हुन्छन्। अब यो तपाईँको इच्छा हो कसरी गर्नुहुन्छ, तर तपाईँले गरेको तरिका चाहिँ राम्रो हुनु पर्यो, मिल्नु पर्यो। सकेसम्म विष्णु मुद्रा लगाउँदा हामीले मुद्राको पनि फाइदा पाउँछौँ भन्ने कुरा चाहिँ रहन्छ नै। अब त्यस्तै गरी हामीले नाडी शोधन गर्दा बन्दलाई पनि लगाउनु पर्ने हुन्छ। बन्द लगाउँदाखेरि हामीले यो जालन्धर बन्दलाई युज गर्ने गर्छौँ। जालन्धर बन्द भनेको तपाईँले श्वासलाई यो घाँटीबाट तलमाथि नहुने गरी रोक्नुहुन्छ। म यो सम्पूर्ण कुराहरू नाडी शोधन सिकाउने क्रममा, प्र्याक्टिस गर्ने क्रममा तपाईँलाई भन्ने नै छु। अब जाउँ कसरी प्र्याक्टिस गर्ने त। हेर्नुहोस् है त, पहिलो हामीले दुईवटा भागमा यो चारवटालाई पनि हामीले दुईवटा भागमा विभाजन गर्न सक्छौँ। पहिलोमा पहिलोको चारवटा र दोस्रोको चारवटा, यसरी हामीले विभाजन गर्न सक्छौँ। पहिलोको चारवटामा यसलाई हामीले थ्री डाइमेन्सनल नाडी शोधन प्राणायाम भनेर भन्छौँ। थ्री डाइमेन्सनल नाडी शोधन प्राणायाममा हामीले लिने, रोक्ने र फाल्ने क्रिया गर्छौँ। जहिले पनि यो सम्झिनुहोस्, लिने, रोक्ने र फाल्ने। श्वास पूर्ण रूपमा लिने, रोक्ने र श्वासलाई फाल्ने, यो तीनवटा कुराहरू मात्रै गरिराखेका हुन्छौँ। भनेदेखि फोर डीमा चाहिँ हामीले के हो, फोर डाइमेन्सनल भनेको चाहिँ तपाईँको लिने, रोक्ने, फाल्ने, रोक्ने, यसरी हामीले चारवटा क्रियाहरू लगाइरहेका हुन्छौँ। अब जाउँ 3 डाइमेन्सनल नाडीशोधन प्राणायाम र त्यसको चारवटा तरिकाहरूमध्ये पहिलो तरिका भनेको कोही अलिकति रोगी हुनुहुन्छ जसले लामो समयसम्म श्वासलाई होल्ड गर्न सक्नुहुन्न, उहाँहरूको लागि। यसमा के गरिन्छ भने रेसियो हामीले लिने, रोक्ने र फाल्ने, यो रेसियो भनेको 1:0.5:1 भनेको तपाईँले 30 सेकेन्डमा श्वास लिनुभएको छ भने 15 सेकेन्ड रोक्ने र 30 सेकेन्ड लगाएरै फाल्ने है। बुझ्नु होला यो, किनभने हामीले यो होल्डलाई चाहिँ कम गर्छौँ। यदि तपाईँलाई कुनै रोग छ, त्यति लामो समयसम्म होल्ड गर्नु मिल्दैन भनेदेखि मात्रै उहाँहरूको लागि यो एकदमै सामान्य, भेरी बिगिनर भनेको कोही रोगी हुनुहुन्छ त्यस्ताहरूको लागि। अब म तपाईँलाई यो गरेर पनि देखाउँछु। एउटा हातलाई तपाईँले ज्ञान मुद्रामा राख्न सक्नुहुन्छ, अर्को हातले यसरी दायाँतिर तपाईँको बुढी औँलालाई राख्नुहोस्, यो दुईवटा औँलाहरूलाई यसरी बायाँतर्फको नस्ट्रिलमा राख्नुहोस्। पहिलोचोटि दायाँलाई टालेर बायाँबाट श्वास लिँदै जानुहोस्। अब बन्द गरेर श्वासलाई रोक्नुहोस्, अर्को साइडबाट श्वासलाई फाल्नुहोस्। देब्रेबाट लिने, रोक्ने, आधा समय रोक्ने, जति समय लाएर लिएको थियो त्योभन्दा आधा समय रोक्ने र दाहिनेबाट फाल्ने। अब दाहिनेबाटै लिने, लिएभन्दा आधा समय रोक्ने र देब्रेबाट फाल्ने। हेर्नुहोस् है, अब यसरी जस्तो तपाईँले देब्रेबाट लिनुहुन्छ, एकदम गहिरो श्वास देब्रेबाट लिनुहुन्छ, पुरै तपाईँको यो बेल्ली एरियासम्म आउने गरी है, यहाँसम्म आउने गरी श्वासलाई गहिरो श्वास लिनुहुन्छ। त्यसपछि लिएभन्दा आधा समय रोक्नुहुन्छ र दाहिने तर्फबाट श्वासलाई बाहिर फाल्नुहुन्छ। र अब दायाँबाट लिनुहुन्छ। अब हेर्नुहोस् है, यो पहिला मैले के गरेँ, देब्रेबाट लिएँ, केही समय रोकेँ, दाहिनेबाट फालेँ है। अब म दाहिनेबाटै लिन्छु, केही समय थ्रोट लक लगाएर रोक्छु र देब्रेबाट फाल्छु। यसलाई हामी 1:0.5:1 को रेसियोमा गर्न सक्छौँ। यो त भयो अलिकति रोगीहरूको लागि। अब सामान्य बिगिनर जसले चाहिँ उहाँहरूले पनि त्यति धेरै समय होल्ड गर्न सक्नुहुन्न, त्यसको लागि चाहिँ हामी 1:1:1 को रेसियोमा गर्छौँ। 1:1:1 को रेसियो भनेको तपाईँले जति सेकेन्ड लगाएर श्वास लिनुहुन्छ त्यति नै सेकेन्ड रोक्नुहुन्छ र त्यति नै समय लाएर फाल्नुहुन्छ। हेर्नुहोस् है, यो लिने रोक्ने फाल्ने क्रममा तपाईँले काउन्टिङ चाहिँ मनमनै गर्नुपर्छ। कतिचोटि कति काउन्ट गर्दा लिनुभयो त्यति नै काउन्ट गर्दासम्म रोक्ने, त्यति नै काउन्ट गर्दासम्म फाल्ने। यसरी चाहिँ हामीले 1:1:1 गरेर बिगिनर अवस्थामा गर्न सक्छौँ, जहाँ चाहिँ तपाईँले श्वास लिए जति नै समय श्वासलाई रोक्नुहुन्छ र रोकेर त्यति नै समय रोकेर बाहिर त्यति नै समयमा फाल्नुहुन्छ। यो भयो बिगिनरको लागि। त्यस्तै अब हामी जाउँ अलिकति इन्टरमिडिएट, बिगिनरभन्दा अलिकति माथिका। उहाँहरूले के गर्नुहुन्छ भने श्वासलाई लिनुहुन्छ, लिएको भन्दा डबल समय रोक्नुहुन्छ र त्यति नै भनेको लिएभन्दा डबलै समय लगाएर फाल्नुहुन्छ। बुझ्नुभयो नि होइन? 1:2:2 ratio, 1:2:2 ratio, जसमा चाहिँ के भयो भने लिनुहुन्छ, श्वास लिनुहुन्छ, श्वास लिएर त्योभन्दा डबल समय रोक्नुहुन्छ र लिएको भन्दा डबलै समय लगाएर बाहिर फाल्नुहुन्छ। जस्तै तपाईँले मान्नुहोस् कि श्वास यसरी मैले 10 काउन्ट गर्दासम्म श्वासलाई लिएँ, 20 काउन्ट गर्दासम्म श्वासलाई होल्ड गरेँ र 20 काउन्ट गर्दासम्म श्वासलाई बाहिर फालेँ। यो भयो इन्टरमिडिएट तरिका। अब एडभान्सवालाले कसरी गर्ने त? एडभान्सवालाले 1:3:2 को रेसियोमा गर्ने। 1:3:2 भनेको तपाईँले मान्नुहोस् कि 10 सेकेन्डमा श्वास लिनुभयो हैन, 10 सेकेन्डमा श्वास लिनुभयो भने 30 सेकेन्डसम्म रोक्नुहोस् र 20 सेकेन्ड लगाएर बाहिर फाल्नुहोस्। यसलाई हामीले 1:3:2 रेसियो भनिन्छ, जसमा चाहिँ होल्डिङ टाइमलाई एकदमै बढाइन्छ। जति तपाईँ होल्ड गर्नु, हाम्रो श्वास प्रश्वासको गतिलाई हामीले स्लो गर्नुपर्छ। जति हामी श्वास प्रश्वासको गतिलाई स्लो गर्न सक्छौँ त्यति नै हाम्रो लाइफ स्प्यान बढिरहेको हुन्छ। त्यस कारणले हाम्रो श्वास प्रश्वास प्रक्रियालाई सकेसम्म स्लो डाउन गर्ने तरिका हो यो है। यसरी हामीले 1:3:2 को रेसियोमा गरियो भने तपाईँ एडभान्स अवस्थाको मान्छे हुनुभयो है। अब यसमा पनि तपाईँको जुन जालन्धर बन्द लगाइएको छ यसमा अब हामी यो पश्चात 4 डाइमेन्सनलतर्फ जान्छौँ। 4 डाइमेन्सनलमा चाहिँ के हुन्छ भने सबैभन्दा बिगिनर अवस्थाकोले के गर्ने हो त भन्दा तपाईँको लिनुहुन्छ, श्वास लिनुहुन्छ, लिएभन्दा आधा समय रोक्नुहुन्छ, त्यसपछि श्वासलाई लिए जत्तिकै टाइममा फाल्नुहुन्छ र पुनः आधा समय रोक्नुहुन्छ। 1:half:1:half भनेको लिने, लिएभन्दा आधा समय रोक्ने, लिएकै जति समयमा फाल्ने र पुनः आधा समय रोक्ने। यसरी चाहिँ हामीले चारवटा प्रक्रिया अपनाउँछौँ। पहिलोमा हामीले श्वास फालिसकेपछि रोकेका थिएनौँ, पुनः लिएका थियौँ। अहिले चाहिँ के गर्छौँ भने श्वास फालिसकेपछि पनि रोक्ने प्रयास गर्छौँ है त। भनेको मतलब पहिला लिन्छौँ, श्वास लियौँ, रोक्यौँ, श्वास फाल्यौँ, पुनः रोक्यौँ है। यसरी चाहिँ हामीले 4 डाइमेन्सनल नाडीशोधन प्राणायाम गर्न सक्छौँ। त्यसको सबैभन्दा पहिलो जो मैले अघि भनिहालेँ, अलिकति रोगी टाइपको धेरै गर्न नसक्नेहरू उहाँहरूले चाहिँ 1:half:1:half यसमा गर्नुपर्छ। सामान्य बिगिनरको अवस्थाको मान्छेले 1:1:1:1 भनेको 10 सेकेन्ड लगाएर लिनुहुन्छ, 10 सेकेन्ड होल्ड गर्नुहुन्छ, 10 सेकेन्डमा फाल्नुहुन्छ, 10 सेकेन्ड फेरि होल्ड गर्नुहुन्छ, अब पुनः 10 सेकेन्ड लगाएर लिनुहुन्छ, 10 सेकेन्ड होल्ड गर्नुहुन्छ, 10 सेकेन्ड फाल्नुहुन्छ र पुनः 10 सेकेन्ड होल्ड गर्नुहुन्छ। यसरी हामीले 1:1:1:1 मा गर्न सक्छौँ। त्योभन्दा अलिकति इन्टरमिडिएट प्र्याक्टिसनरहरूले 1:2:2:1 भनेको 10 सेकेन्ड लगाएर श्वासलाई लिनुहुन्छ, 20 सेकेन्ड होल्ड गर्नुहुन्छ, 20 सेकेन्डै लगाएर फाल्नुहुन्छ र पुनः 10 सेकेन्ड होल्ड गर्नुहुन्छ है। बुझ्नुभयो होला। यसमा चाहिँ 1:2:2:1 भनेर भनिन्छ। 10 सेकेन्ड लगाएर लिने, 20 सेकेन्ड लगाएर होल्ड गर्ने, 20 सेकेन्डै लगाएर फाल्ने र 10 सेकेन्ड लगाएर पुनः होल्ड गर्ने र यो प्रक्रियालाई दोहोऱ्याइराख्ने। अब चौथो भनेको 4 डाइमेन्सनलमा पनि एडभान्स प्र्याक्टिस। एडभान्स प्र्याक्टिसमा तपाईँ 1 सेकेन्ड लगाएर लिनुभयो भने 4 सेकेन्ड रोक्नुहुन्छ, 2 सेकेन्ड लगाएर फाल्नुहुन्छ र 2 सेकेन्ड पुनः होल्ड गर्नुहुन्छ। 1:4:2:2:2 को रेसियो हेर्नुहोस् है, 1:4:2:2:2 को रेसियो, जसमा चाहिँ तपाईँले 10 सेकेन्ड लगाएर श्वासलाई लिनुभयो, पुरै भर्नुभयो, अब 40 सेकेन्ड लगाएर तपाईँ रोक्नुहुन्छ, अब 20 सेकेन्ड लगाएर फाल्नुहुन्छ र 20 सेकेन्ड रोक्नुहुन्छ, पुनः 10 सेकेन्डमा लिनुहुन्छ, 40 सेकेन्ड रोक्नुहुन्छ, 20 सेकेन्डमा फाल्नुहुन्छ र 20 सेकेन्ड रोक्नुहुन्छ। यसरी हामीले 4 डाइमेन्सनलको पनि चारवटा तरिकाहरू अपनाउन सक्छौँ। यदि तपाईँ बिगिनर स्टेटमा हुनुहुन्छ भने कृपया पहिलो र दोस्रो मात्रै युज गर्नुहोला, भनेको 1:half:1 वाला या 1:1:1 वाला। होइन भने यदि अलि इन्टरमिडिएट प्र्याक्टिसनरै हुनुहुन्छ भने तपाईँ रोक्न सक्नुहुन्छ। जति लामो समय रोक्ने प्रयास गर्नुहुन्छ, जति लामो समय लगाएर श्वास फाल्नुहुन्छ, त्यति नै तपाईँलाई राम्रो बेनिफिट हुन्छ। अब अन्त्यमा म तपाईँलाई 2-4 राउन्ड गरेर पनि देखाउँछु, किनभने कन्फ्युज हुनसक्छ कसरी गरेँ कसरी गरेँ भन्ने है। अब ल हेर्नुहोस् है त, म नर्मल तरिकाले तपाईँलाई देखाइदिन्छु। देब्रे हातलाई ज्ञान मुद्रामा राख्नुहोला, आफू सुखासन अथवा अर्धपद्मासन, पद्मासन जेमा बसे पनि हुन्छ। यसरी श्वासलाई गहिरो श्वास देब्रेबाट लियो, दाहिनेबाट फालियो, अब दाहिनेबाटै लिने, रोक्ने, देब्रेबाट फाल्ने। अब देब्रेबाट फालेको छ भने अब देब्रेबाटै लिने, रोक्ने, फाल्ने, पुनः यसैबाट लिने, रोक्ने, फाल्ने, यसैबाट लिने, रोक्ने, दाहिनेबाट फाल्ने। यसरी हामीले लिने, रोक्ने, फाल्ने, लिने, रोक्ने, फाल्ने प्रक्रिया गर्न सकिन्छ। यो भनेको पहिलो 3 डाइमेन्सनल भयो। अब 4 डाइमेन्सनलवाला गर्दाखेरि चाहिँ तपाईँले श्वास लिनुहुन्छ, रोक्नुहुन्छ, फाल्नुहुन्छ, पुनः रोक्नुहुन्छ। अब यही साइडबाट लिनुहुन्छ, रोक्नुहुन्छ, फाल्नुहुन्छ, फालिसकेपछि रोक्नुहुन्छ र त्यही फालेको साइडबाट पुनः लिनुहुन्छ, रोक्नुहुन्छ, अर्को साइडबाट फाल्नुहुन्छ, रोक्नुहुन्छ र त्यही फालेको साइडबाटै श्वास पुनः लिनुहुन्छ। यसरी हामीले 4 डाइमेन्सनल नाडीशोधन प्राणायाम पनि गर्न सक्छौँ। अझै तपाईँ एडभान्स प्र्याक्टिसनर हुनुहुन्छ भने तपाईँले यो थ्रोट लकसँगै जालन्धर बन्धसँगै मूलबन्ध पनि लगाउन सक्नुहुन्छ, अथवा त्यसलाई हामीले रुट लक पनि भन्छौँ। यो जालन्धर बन्ध र रुट लक दुवै लगायो भने अझै इफेक्टिभ हुन्छ। यसरी तपाईँले राम्रो तरिकाले नाडीशोधन प्र्याक्टिस गर्नु छ भने यी सम्पूर्ण कुराहरू जान्नुपर्छ। 3 डाइमेन्सनलका 4वटा र 4 डाइमेन्सनलका 4वटा यी सबै जान्नुभयो भने बल्ल तपाईँ नाडी शोधनमा पोख्त हुनुभयो र पाउनुपर्ने त्यसबाट हुनुपर्ने लाभहरू सम्पूर्ण पाउनुभयो। नमस्कार।